हेलो गाइस, नमस्कार। आज चाहिँ हामी कुन ठाउँमा छौँ गेस गर्नु होला। यो चाहिँ ठ्याक्क लाएर ल भन्नुहोस् त यो कुन ठाउँ हो। हामी चाहिँ अहिले छौँ बुटोल फुलबारी, रूपन्देही जिल्लाको पुरानो एउटा फुलबारी र ऐतिहासिक रूपमा पनि यसको एकदमै आफ्नै महत्त्व बोकेर आएको छ। यसले चाहिँ यो चाहिँ पहिला चाहिँ यो मनमुकुन्द सेन दरबारहरू पनि यहाँ माथि माथि छ। म पनि मेरो घर यतै भए पनि धेरै चाहिँ घुमेको छैन, यो चाहिँ दोस्रो पटक हो। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, ठ्याक्क लाएर फाउन्टेनहरू छ। गर्मीमा जे शीतल छ, शीतल खान मन लाग्छ भने यतातिर आउँदा हुन्छ। माथितिर पनि ठाउँ राम्रो छ फोटो खिच्नलाई, देख्न सक्नुहुन्छ। माथि माथि यस्तो छ फाउन्टेनहरू, अगाडि पनि छ ठाउँहरू चाहिँ। होटल फुलबारी मान्छेकै भिड छ आज ठ्याक्क लाएर। बढी चाहिँ इन्डियातिरबाट मान्छे आउनुभयो आज घुम्नलाई, छिमेकी राष्ट्र इन्डियाबाट। साइकल एडभेन्चर पनि रहेछ यहाँ। कलर त्यो माथि जिप लाइनको चाहिँ यस्तो छ। खै ए खानेपानीहरू जिप लाइन छोटो रहेछ यहाँ ट्याक्क। ल अडियो जिप लाइन चाहिँ त गर्मीले पसिना पसिना भइयो फेरि। यो जिप लाइन साइक्लिङ रहेछ, पहिला त थिएन बुटोलमा, पछि हालेको रहेछ यो चाहिँ। अनि दिदी चाहिँ एकदमै डराउनु भएको थियो है जाँदाखेरि, बिस्तारै जाँदै डराइ डराइ हिँड्नु भएको छ। पछि फर्किँदा चाहिँ कुदाएर जानुभएको थियो, त्यो चाहिँ क्याप्चर गर्न पाएन।
त्यो त के आइरहेको मान्छे
डराएर होला, हाम्रो यता ठुलो बाबा र पुसको पनि मिठो गफ चलिरहेको छ साथीहरू। यतातिर
यस्तो ठाउँ ठाउँमा यस्तो स्टेसन बनाइदियो।
बुटोलमा अहिले आगो बलिरहेको छ, आगो। यस्तो गर्मी, यो पार्कमा पनि गर्मी, यति गर्मी थियो। यसपछि हामी एकछिन यसो घुमेर चाहिँ हामी एउटा बागलुङ सङ्ग्राम सम्पर्क समाज सेवाको मिटिङ थियो, यसो मिटिङ गऱ्यौँ, ग्रुप फोटो खिच्यौँ अनि हामी घरतिर फर्क्यौँ। ओके गाइस, तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? यदि मन परेमा र नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। Thanks for watching guys, bye bye.